संविधान संशोधन गर्न बनेको नेपाली कांग्रेस र एमाले गठबन्धनको सरकारले क्याबिनेटबाट भ्रष्टाचारको पक्ष लिएर भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्षीय हदम्याद लागू हुने कानुन बनाउँदै गर्दा यता युवा र जनताले त्यसको व्यापक विरोध गर्दै गर्दा भदौ 7 र 8 गते बृहत रूपमा काठमाडौँमा आन्दोलन गर्ने निर्णय गरेका छन्। यही समयमा दुर्गा प्रसाईले नेतृत्व गर्दै आइरहेको धर्म संस्कृति तथा नागरिक बचाउ अभियानले 2080 साल मङ्सिर 7 गते काठमाडौँमा गरेको प्रदर्शन र त्यति नै जनता दुर्गा प्रसाईले ल्याउने र सहकारी पीडित, लघुवित्त पीडित र भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद विरुद्ध रहेका नागरिकहरू 7 र 8 गते सडकमा उत्रिने तयारी गरेका छन्। युवाहरूले भदौ 8 गते भाटभटेनी अगाडि दिउँसो 12 बजे शनिबार गर्ने बृहत आन्दोलनमा सरकार विरुद्ध खबरदारी गर्ने बताएका छन्। उनीहरूले 5 वर्षीय हदम्याद किन, तिमी र तिम्राहरूलाई जोगाउन विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम उठाउने कि तिमीहरूलाई बालुवाटारबाट उठाउने जस्ता यावत विषयहरूमा आवाज उठाउने तयारी गरेका छन्। यता यही आगोमा घिउ थप्न राजावादी दलहरू पनि तम्सिने आशंका गरिएको छ। यदि राजावादी दलहरू आगोमा घिउ थप्न अग्रसर हुँदै गर्दा राजा ज्ञानेन्द्र सडकमा उत्रिने र आन्दोलनको रापतापले नै राजा ज्ञानेन्द्रलाई राजगद्दीमा फर्काउने सम्भावना पनि बढी देखिएको छ। राजा ज्ञानेन्द्र अब बाहिर आएर जनता सामु मात्रै नभएर नारायणहिटी दरबारभित्रै छिर्ने तयारी भइरहेको पनि बताइएको छ।
पुर्याइदिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। छिटोभन्दा छिटो 193 जना हामीसँग यति बेला अनलाइन जोडिराख्नु भएको छ।
पाँच महाराज सरकारको, श्री पाँच महाराज सरकारको, हाम्रो राजा हाम्रो देश
भन्दा प्यारो छ।
हटाउनु एकचोटि मोबाइल।
यो कस्तो, यो को हो यो?
वैदिक कर्म अनुसार देवी देवताको दर्शनको लागि मात्रै सवारी भई बक्सेको।